जरालाई चाहिँ पुरै यस्तो आकृति, सर्पको आकृति बनाएको रहेछ यहाँनिर। यस्तो दामी बनाएको छ। गमलामा चाहिँ पुरै थरी थरीका फुलहरू, चराहरू बनाएको रहेछ।
सानोमा सानो भन्दामा रोसीमा।
कुखुराको मासु बनाउँदैछ यता। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो एमजिआर प्रदीप भ्लगमा। आज चाहिँ मैले केबल कार तल स्टेसन, के अरे केबल कार यता पारी वारीपट्टि सिलिङटारबाट चाहिँ भ्लग सुरु गर्दैछु। र काठमाडौँबाट चाहिँ साथीहरू चितवन जिल्ला घुम्नको लागि भनेर आइसकेको छ। पारीपट्टि छ होइन, केटाहरू चाहिँ पारीपट्टि बसिसकेको छ। र आज चाहिँ म तपाईँहरूलाई चितवन यो केबल कारबाट चितवन जिल्लाको चितवन जाने बाटो चाहिँ कस्तो छ, म यस इकेनको 4K ultra HD क्यामेराबाट चाहिँ म तपाईँहरूलाई चितवनको बाटोहरू देखाउने छु। भिडियो चाहिँ हेर्दै गरिदिनु होला। र यसको क्यामेरा टेस्ट पनि हो आज होइन, यो चाहिँ मैले किनेको चाहिँ होइन, तर यो साथीले किनेको हो। र आजको भ्लगमा चाहिँ एउटा यो क्यामेरा टेस्टको पनि भ्लग हो यो होइन। यो इकेनको मान्छेहरूले अब कुनै मान्छेहरूले भ्लग बनाउन खोजिराख्नु भएको छ भने अब यो इकेनको 4K HD, भनौँ न अल्ट्रा HD क्यामेराबाट चाहिँ क्वालिटी कस्तो आउँछ भन्ने फुटेजहरू चाहिँ म यस भ्लगमा देखाउने छु। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्दै गरिदिनु होला। अहिले चाहिँ क्या ल्याङफ्याङ भइदिइरहेको साथीहरू। मैले चाहिँ उता सिलिङटारको बाटोको पुलहरू चाहिँ देखाउन लागिरहेको थियो। यो इकेनमा चाहिँ के हुँदो रहेछ भने वाइफाई कनेक्सन मोबाइलमा गरिसकेपछि अनि हामीले खिचिरहेको छु नि, खिचेपछि चाहिँ हामीले मोबाइलबाट डाइरेक्ट अफ गरेपछि चाहिँ वाइफाई अफ गऱ्यो भने भिडियो नै पुरै अफ हुने रहेछ। त्यही भएर अहिले चाहिँ हामीले त्यो पुलको बाटो चाहिँ देखाउन पाएन। ठिक छ, अब चाहिँ हामी यता यो चितवनको बाटो चाहिँ देखाउँछु म यसबाट। यो इकेनको फुटेजहरू चाहिँ म तपाईँलाई देखाउने छु, क्वालिटी कस्तो आउँछ हेर्दै गरिदिनु होला। अहिले चाहिँ केटाहरू पनि यहाँनिर अघि नै आएर चाहिँ यहाँ खाजा खाएको रहेछ र अब जान लागिसकेको छ। ल साथीहरू, हामी चाहिँ अब आबो खैरेनीको ऐना पहाड अहिले नयाँ बनेको ठाउँ चाहिँ हेर्न जाँदैछु। साथीहरू चाहिँ पछाडि छ, मैले चाहिँ गाइड गरिदिइरहेको छु। म चाहिँ किन भने यहाँकै लोकल बासिन्दा भएको भएर चाहिँ मैले गाइड हानिदिइरहेको छु।
साथीहरू यो बाटो चाहिँ, अनि यो बाटो चाहिँ हामी पोखरा जाने बाटो हो। मुगलिङबाट हिँडिसक्यो ऐना पहाडको लागि। प्रमुख सर चाहिँ यहाँ हुनुहुन्छ है साथीहरू। ल मुगलिङको पुल है साथीहरू यो। ल मुगलिङको पुल देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। यो मुगलिङको नयाँ पुल, पुरानो पुल यहाँ यता छ है साथीहरू। पुरानो पुल यो हो, पुरानो पुल यो, नयाँ पुल यो। अहिले हामी हिँड्दै गरेको चाहिँ नयाँ पुल हो है साथीहरू। पुरानो पुल चाहिँ पर थियो साथीहरू।
ल साथीहरू, हामीले चाहिँ यहाँनिर टिकट पनि काटिसकेको छु र यहाँको टिकट चाहिँ पर पर्सन 50 रुपियाँ रहेछ होइन। अनि हामी चाहिँ ऐना पहाडको पहाड अब पार्कहरू हेर्नको लागि अब गेटबाट इन्ट्री गर्न लागिरहेको छु।
ल जाउँ केटा, जाउँ।
बिको। ल अब हामी गेटबाट पनि इन्ट्री गरिसक्यौँ। हामीले चाहिँ अब गेटबाट इन्ट्री गर्ने बित्तिकै एउटा जलपरीले चाहिँ हामीलाई स्वागत गर्दो रहेछ। जलपरीले पुरै स्वागत दिइरहेछ, पानी घैँटोमा पानी बोकेर हालिरहेछ पुरै। यहाँनिर चाहिँ स्विमिङ गर्ने ठाउँ पनि बनाएको जस्तो लाग्यो मलाई। हेर्नु यहाँको
375 बरु यहीँ ठिक छ, त्यो मुग्लिन भन्दा।
ल यत्रो ठुलो हात्ती पनि बनाएको रहेछ यार अहिले त।
बोकेर बसेर जाडोमा।
सोमु सर कस्तो लागिरहेछ तपाईँले यो ऐना पहाड हेरेर?
धेरै रमाइलो।
अझै माथिसम्म हो नि, धेरै माथिसम्म छ। हेर्दै जाउँ होइन कस्तो कस्तो बनाएको छ यहाँनिर पार्कहरू चाहिँ। म पनि फर्स्ट टाइम आएको आज। कुर्सी बस्नको लागि चाहिँ व्यवस्था छ। अनि बस्ने ठाउँमा चाहिँ पुरै मयुर डाँफेहरूको चित्रहरू बनाएको छ। डाँफे होइन मयुरको। गमला पनि यस्तो दामी दामी बनाएको रहेछ। आम्मामा। गमलामा चाहिँ पुरै थरी थरीका फुलहरू चराहरू बनाएको रहेछ। अब फेरि हामी माथिको भ्यूहरू हेर्नको लागि चाहिँ माथि उकालो लाग्दैछौँ। ल रुखको जरालाई चाहिँ पुरै यस्तो आकृति, सर्पको आकृति बनाएको रहेछ यहाँनिर। यस्तो दामी बनाएको छ। बस्ने टेबलहरू पनि कुर्सीहरूमा पनि थरी थरीको आकृतिहरू सेम छैन। यहाँनिर चाहिँ नेपालको नक्सा र झन्डा बनाएको रहेछ। एकछिन यसरी हेरौँ यहाँको भ्यूहरू। यहाँनिर यति ठुलो पहाड छ, आम्मामा पुरै सिधै छ पहाड। होइन रियल लुगाहरू धेरै हो कि प्यान्टहरू यता उता उकालो चढे चढे फेरि तल झरे।
ढुङ्गालाई छोपेर बनाएको।
यहाँ माथि आएपछि खाजाहरू खाने व्यवस्था पनि रहेछ।
पुरै यति ठुल्ठुलो पहाडहरू खोपेर चाहिँ यहाँनिर आमा छोराको आकृति अनि यहाँनिर परी एन्जल र यहाँनिर गणेश हात्तीको तस्बिरहरू मूर्तिहरू चाहिँ बनाएको छ। र अहिले यहाँ सायद बन्ने क्रमहरू पनि मैले देखिरहेको छु। सायद कुनै कुनै कामहरू बाँकी नै छ होला। अझ यो स्थानलाई चाहिँ अलि राम्रो बनाउनको लागि यहाँको समितिले चाहिँ पहल गर्दैछ जस्तो लाग्छ मलाई। अहिलेसम्ममा यतिमा चाहिँ राम्रो बनिसकेको रहेछ। यहाँ माथि आएपछि चाहिँ एकदम चिसो अनुभव फिल हुँदो रहेछ, किनकि सायद अब हामी पानीको नजिक, झरनाको नजिक भएर पनि होला चिसो मौसम छ अहिले चाहिँ यहाँ। ल साथीहरू, अब गर्मीको मौसममा चाहिँ तपाईँहरूलाई चिसो या भनौँ न तपाईँहरूलाई आनन्दित बनाउने ठाउँ स्विमिङ पुल बनाउँदै गर्दै रहेछ यहाँनिर। अब पछि पछि यहाँनिर स्विमिङ पुल बनायो भने चाहिँ मान्छेको भिड चाहिँ कति लाग्ने होला। ल अब हामी ऐना पहाडबाट अब हामी चितवनतर्फ जाँदैछु, जान लाग्दैछु। हजुर,
पानी
त्यो ढुङ्गालाई पहिला हाने कुटेर चाहिँ अनि पछि प्लास्टर हालेको होला होइन?
उयोमा चाहिँ शिवजी बनाउनु पर्ने माथिपट्टि है, खतरा हुन्थ्यो।
त्यहाँ पनि हुन त बनाउने ठाउँ चाहिँ आकर्षण।
तर रिक्स छ यार त्यहाँ।
ओ आन्टी, हजुर,
माथि गएको थियो यसो घुमाउने।
ल बिस्तारै आउनु। उता त पार पार ठोकेर रहेछ क्या प्रदीप, हेर त ठ्याक्कै यताको पार यताको पार ठोकेको छ कि पार। उता हेर न त बिचमा यता ठोकेको छ कि ठ्याक्कै।
त्यहाँनिर त्यो बिचमा। अब हामी ओह्रालो झर्दैछौँ सबैजना केटाहरू। यहाँनिर चाहिँ सरसफाइ चाहिँ एकदम राम्रो छ, पुरै क्लिन छ बाटो। लेडिज जेन्ट्सको लागि चाहिँ टोयलेट यहाँनिर रहेछ, ट्याक्कै गेटकै मुखनिर। ल अब हामी चितवन जान लाग्दैछु। अब केटाहरू बाइक निकाल्दैछ। ल साथीहरू, हामी चाहिँ अब ऐना पहाडदेखि अब चितवनतिर जाँदैछु। अब अघि नआउँदाखेरि मुगलिङको बाटोदेखि यहाँसम्मको बाटो त मैले देखाइदिइसकेको छु। अब मुगलिङदेखि एकैचोटि म फेरि भ्लग सुरु गर्नेछु, भिडियो हेर्दै गर्दै। ल साथीहरू, हामी चाहिँ अहिले अब चितवन जिल्ला प्रवेश गर्दैछु। मुगलिङबाट चाहिँ हामी अब लागिसक्यो। यो चाहिँ चितवनको रोड हो। अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रै छ होइन, कामहरू सकिसकेको छ। अब कुनै मान्छेहरू त अलिकति बजेट पुगेको हुँदैन, अलि सस्तोमा गोप्रो किन्ने इच्छा हुन्छ नि, अब त्यसको लागि म बनाउँदैछु आज भिडियो। यो चाहिँ इटेलको F9R को भिडियो हो यो चाहिँ आज मैले बनाएको।
साथीहरू हामी चाहिँ यता रामनगर आइपुग्यो है साथीहरू, चितवन रामनगर आइपुग्यो। यो चाहिँ आप्टारी हो, आप्टारी चोक। सिधै उता गएपछि हामी नारायणघाट पुल चोक पुग्छ। यो माथिको बाटो चाहिँ माथि मालपो चोकतिर पुग्छ है साथीहरू। हामी चाहिँ सिधै अब यो बाटो जान्छ। कता हो? के भएछ? हामी फेरि उता घुम्नु पर्ने हो। अनि अरू साथीहरूलाई पर्खिनु पऱ्यो नि त फेरि। ल हाम्रो साथीहरू चाहिँ आइसक्नु भएको छ।
अहिले चाहिँ हामीलाई अब साथी बसेको ठाउँमा जानलाई बाटो थाहा नभएर अब यहाँनिर लोकेसन हेर्दैछ। ल फाइनली साथीहरू हामी चाहिँ यहाँ साथीको रेस्टुरेन्टमा आइपुगिसक्यो र अब भित्र जान लागिरहेको छु। साथीको नाम पनि मिङ भन्छ होइन, अनि रेस्टुरेन्टको नाम पनि मिङ क्याफे बार भनेर राखेको रहेछ। ल अनि केटाहरू हामीले चाहिँ यता बाइक पार्किङ गरिसक्यो, यहाँ बाइक नहटाएर कोही यता गरिसक्यो। अब म तपाईँहरूलाई भित्रको देखाउने छु। ओ मिन ब्रो, एकदम ठिक छ।
के छ?
ल कङ्ग्रेचुलेसन है तपाईँलाई।
कहाँ बाहिर बाहिर व्यस्त व्यस्त। ल thank you so much यार।
ल मिङ ब्रोको क्याफे चाहिँ यस्तो छ, दामी भोपाल। यो क्याफेको ओनर उहाँ नै हो होइन,
नमस्ते, thank you so मच.
राम्रो क्याफे खोल्नु भएको रहेछ।
Thank you.
यो ठिकै छ। पानी खानु नि त कस्तो छ ल, टाढाबाट आएको होइन। हामीलाई चाहिँ अब यहाँको मिङ ब्रोको स्टाफहरूले चाहिँ हामीलाई पानीले स्वागत गरिसक्यो होइन। तातो पानी हो, चिसो पानी होइन, तातो पानी छ है।
ब्लगमा गयो सबै ए।
ए भ्लग हुँदैछ। ल केटाहरूले चाहिँ के के हो के के हो नाम पनि थाहा हुँदैन है। त्यो अब यस्तो खाने भनिरहेछ। हामी चाहिँ सिम्पल ब्ल्याक कफी खान लगाइरहेको छु। यता सुन्दर ब्रोले चाहिँ सुन्तला खाइरहनु भएको छ होइन। अब अहिले मेरो ब्ल्याक के हो, ब्ल्याक कफी हो कि अमेरिकानो हो कि के के हो के के हो, आउनै बाँकी छ।
विकल ऊ त्यो हो क्या हो, हो क्या हो?
अमेरिकानो हामीले चाहिँ होइन चिया खान लागिरहेको छु।
बोकेले हो नि।
अलिकति
ए होइन होइन,
यसमा चाहिँ चिनी नहाल्दो रहेछ, चिनी चाहिँ आफूले
अनि भोलि टाइम छ भने एकछिन निस्कनु त बाहिर उता।
होइन, ऊ कहाँ
हाल्नुपर्ने रहेछ। हो
यतातिर 20,000 ताल यताउता गरेर तालहरू
ऊ भन्दैछ कि केटाहरूले।
जाउँ। म पनि गएको थिएँ दुई चारवटा तालहरू
ल ल ल,
यो के हो, चिनी हो कि के हो यो?
घुमेर जाउँ न। होइन आउने बेलामा अन्त कहिले
चिनी हो, चिनी हो,
चिनी त पुरै टाले छ त यो।
आइराख्दैन जानुपर्छ।
कफी हो यो। अनि यो के हो यो
भोलि बिहान 7 बजी निस्कौँ नि त।
साथीहरू, यो के हो?
सुगर हो।
सुगर हो?
सुगर हो, सुगर हो।
सुगर त प्लास प्लस भइसक्यो हो।
उतै जुवेडी हो नि बस्नु। आज उता गएर क्याम्पिङ गर्छु, अनि भोलि बिहान म यहाँ आएर अफ गर्छु।
ढिक्का ढिक्का भन्नु
अनि के अरे कतिवटा टेन्ट?
3-4वटा छ होला नि।
तिन चारवटा भनेपछि 10,000 दिने।
अट्छ त बस न अहिले त्यो हिसाब गरौँ।
मलाई चाहिँ गुलियो एकदम मनपर्छ कि गुलियो टक्क। चिनी त झर्दै नझर्ने रहेछ यो।
3-4वटा ट्रेन अनि ऊ छ कि
गुलियो हालेपछि यसको टेस्टै हराउँछ।
3-4जना सुत्नुपर्छ कि तिनजना सुत्नुपर्छ कि एउटामा।
चाहियो चाहियो
यसमा त चिनी छैन कि, चिनी नै हो।
सुगर त चिनी त नि।
दामी भयो बल्ल, तितो तितो मिठो मिठो।
के प्याकेटको भनेर भन्दै रहेछ एउटा मान्छेहरूले हिजो अनि के हो यो भनेर।
हजुर
सुन्दर सर, मिठो भयो। कस्तो छ सर? सुन्दर सर?
खासमा हाम्रो यो विदेशीको खानाहरू चाहिँ पच्दैन क्या हामी नेपालीलाई, मिठो चाहिँ होइन, तितो तितो छ। अब खाइरहेको छु। हामीलाई त त्यो ब्ल्याक टी अब दुध हालेको चिया त्यही मिठो हो।
तातो दुध हालेको चिया हो।
ल साथीहरू, हामी चाहिँ कफीहरू खाएर भ्याइसक्यो र मेरो चाहिँ अब अलिकति सामानहरू किन्नु पर्ने थियो यो भनौँ न यो नारायणघाट बजारमा, त्यही भएर म चाहिँ सामान किन्नलाई जान लाग्दैछु। केटाहरू चाहिँ उता नारायणको तिर हेर्ने रे। र अब भोलि सोमबारको दिन चाहिँ फेरि यो नारायणघाट बजारको बजारहरू होलसेल पसलहरू बन्द हुन्छ, त्यही भएर म चाहिँ सामान किन्नलाई जान लागेको छु। अब केटाहरू चाहिँ नारायणको तिरतिर घुम्न जान लागिरहेछ है।
अब सनसेट होइन, अब लोकेसनतिर जानुपर्छ।
अब
अब सनसेट भ्याउँदैन, ऊ सनसेट यहीँबाट देखाइँदैन, उता पर सनसेट उता पर।
सनसेट त क्यामेरामा त
म चाहिँ उता सामान किन्न जान्छु, आफूहरू चाहिँ उता एकछिन घुम्न गयो हुन्छ नि त है। ल साथीहरू, हामी चाहिँ यो नारायणीको किनारामा क्याम्पिङ गरेर चाहिँ बस्न लागिरहेको छु। अहिले बेलुका अब केही पनि बत्तीहरू पनि छैन होइन, तपाईँहरूले केही पनि स्पष्ट रूपमा देख्दैन होइन। अहिले आगो यहाँ आगो बाल्दैछ केटाहरूले र टेन्ट यता पारी लगाएको छ। अब अहिले चाहिँ भोलि बिहान देखाउँछु म। बङ्गुरको मासु यहाँनिर आगो बालिरहेको छ, उता पनि छ आगो बालिराखेको छ।
गर्दै गर ल, अब म आउँछु।
कुखुराको मासु बनाउँदैछ यता।
उसले चाहिँ पुरै भेज हो, पुरा पोल्ने यताउति।
हे यता सुन, तिनताले घर सुनैको औँठी छ, चिजको कम्ती छ।
सानोमा सानो भन्दामा रसीमा।
कुखुरा पनि देखियो, पुरै भाले त्यो
गाडी खोलेर ब्याक गर्न।